तपाईको घर कोभिड-19 बाट कसरी सुरक्षित राख्ने? आफ्नो घर सफा र स्वच्छ राख्नुहोस्। साधारण काम गर्नाले जस्तै तपाईका हात धुनाले कोरोना भाइरसको विस्तारलाई कम बनाउन ठूलो मद्दत गर्दछ। कम्तीमा 20 सेकेन्डसम्म आफ्नो हात धुनुहोस्। साबुन र पानी प्रयोग गरेर वा कम्तीमा 60% रक्सी भएको ह्यान्ड सेनिटाइजर प्रयोग गर्नुहोस्। बारम्बार छुने वस्तुहरू र सतहहरू जस्तै ढोकाका ह्यान्डल, प्रकाश switch, table, bench, touch phone, शौचालय, ट्यापहरू नियमित रूपमा सफा गर्नुहोस्। तपाई र तपाईका परिवारलाई सुरक्षित राख्न यसले मद्दत गर्न सक्दछ। पहिलो चरण भनेको धुलो र कीटाणुहरू सफा गर्नु हो। तपाईले सफाईको लागि सुपरमार्केटमा घरका लागि भण्डार गरिएका उत्पादक सामान्य डिटर्जेन्टहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। दोस्रो चरण सतहहरू कीटाणुरहित गर्नु हो। सुपरमार्केटले सामान्य घरेलु कीटाणु शोधन उत्पादनहरू स्टक गर्दछ। कीटाणुनाशक लेबल गरिएका उत्पादनहरू प्रयोग गर्न महत्त्वपूर्ण छ। सम्झनुहोस्, सधैँ लेबलको निर्देशन पालन गर्नुहोस्। जहाँ सम्भव छ एन्टिभाइरल क्षमता भएको कीटाणुनाशक प्रयोग गर्नुहोस्। यसको मतलब यसले भाइरसलाई मार्न सक्दछ। क्लोरिन आधारित ब्लिच कीटाणुनाशक एक उत्पादन जुन सामान्य रूपमा प्रयोग गरिन्छ। अन्य विकल्पहरू कम्तीमा 70% रक्सी भएको सामान्य घरेलु कीटाणुनाशक वा रक्सी समाधानहरू समावेश गर्दछ। उदाहरणका लागि मेथिलिन स्पिरिट। तपाईको अनुहारको मास्क धुने। सबै अनुहारको मास्क पुनः प्रयोग गर्न सकिँदैन, जस्तै एकल प्रयोग शल्यक्रिया मास्कहरू। कपडाका मास्कहरू पुनः प्रयोग गर्न सकिन्छ र राम्रोसँग धुनुपर्दछ। अनुहारका मास्कहरू ओसिलो वा फोहोर हुने बित्तिकै परिवर्तन गर्न आवश्यक छ। कपडाका मास्कहरू प्रत्येक प्रयोगपछि धोएर सफा कन्टेनर वा झोलामा राख्नुपर्दछ। तपाईको कपडाको मास्कलाई साबुन वा लुगा धुने डिटर्जेन्टले तातो पानीमा धुनुपर्दछ। तपाईले यसलाई लगाउन सुरु गर्नु अघि वा प्रत्येक प्रयोगपछि फेरि धुनुपर्छ। पुनः प्रयोग गर्नु अघि यो सुकेको निश्चित गर्नुहोस्। अनुहारको मास्क कहिले पनि सेयर गर्नु हुँदैन। सम्भावित रोगको लागि तयारी गर्दै तपाई र तपाईका परिवार भएका ठाउँमा सम्पर्क ट्रेसिङ सहयोग पुर्याउनको लागि मानिसहरूका बारेमा रेकर्ड राख्नुहोस्। तपाईको फोनमा कोभिड-19 सेफ अनुप्रयोग स्थापना गर्नुहोस् र ब्लुटुथ अन राख्नुहोस्। तपाईको घरको कोठा छनौट गर्नुहोस्। घरका सदस्यहरूलाई अरू बिरामीबाट अलग गर्न प्रयोग गर्न सकिन्छ। कोरोना भाइरसको कारण तपाई वा तपाईका घरका कसैलाई अलग्गै राख्न वा क्वारेन्टाइन गर्न भएको खण्डमा तपाईले कसलाई सूचित गर्न आवश्यक छ विचार गर्नुहोस्। कसैले तपाईको सपिङ, घरपालुवा जनावर वा अन्य आवश्यकको योजनाहरूको लागि हेरचाह गर्न सहयोग पुर्याउँछ विचार गरिराख्नुहोस्। यदि तपाईलाई अलग्गै राख्न वा क्वारेन्टाइन गर्नु पर्यो भने औषधि सहित तपाईलाई आवश्यक आधारभूत आपूर्ति छ कि विचार गर्नुहोस्। यदि तपाई अभिभावक वा हेरचाहकर्ता हुनुहुन्छ र तपाईको बच्चा अस्वस्थ छ भने स्कुलमा जान सक्दैन, बच्चाको हेरचाहको लागि आवश्यकता छ भने योजना बनाउनुहोस्। आवश्यक भएमा तपाईका रोजगारदातासँग छलफल गर्नुहोस्।